धन्यवाद। नेपाल एम्बेसीका स्थानीय कर्मचारी हरि घिमिरे दाईलाई आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन गरेर आग्रह गर्दछु। म यसै गरी आजको हाम्रो कार्यक्रममा सहभागिता र सफलताको शुभकामना सँगसँगै उपस्थित हुनुभएका स्याङ्जा समाज साउदी अरबका अध्यक्ष मोहन बिएसकेज्यूलाई अतिथिको रूपमा आमन्त्रण स्वागत गर्न चाहन्छु। जग्गा चाहिँ यसै गरी म फ्रेन्डस अफ नेपाल साउदी अरबका प्रमुख सल्लाहकार राम श्रेष्ठज्यूलाई पनि म आग्रह गर्दछु। यसै गरी फ्रेन्डस अफ नेपाल साउदी अरबका संस्थापक अध्यक्ष सूर्य श्रेष्ठज्यूलाई म आजको कार्यक्रममा अतिथिको रूपमा स्वागत गर्दछु। यसै गरी म नेवा समाज साउदी अरबका महासचिव तथा स्याङ्जा समाज साउदी अरबका सह कोष अध्यक्ष श्री रोशन श्रेष्ठज्यूलाई आजको कार्यक्रममा अतिथिको रूपमा स्वागत गर्दछु।
नमस्ते।
यसै गरी आज फ्रेन्डस अफ नेपाल साउदी अरबका महासचिव रामचन्द्र निरुलाज्यूलाई कार्यक्रममा म अतिथिको रूपमा उहाँलाई स्वागत गर्दछु। यसै गरी के हो त?
सहयोग समाज
अच्छा, स्याङ्जा सहयोग समाज का महासचिव तथा जल्दा बल्दा समाजसेवी बालकृष्ण पङ्गेनीज्यूलाई पनि आजको कार्यक्रममा अतिथिको रूपमा स्वागत गर्दछु। यसै गरी म फ्रेन्डस अफ नेपाल साउदी अरबका कार्यकारी उपाध्यक्ष ईश्वर वियोगीजीलाई अतिथिको रूपमा स्वागत गर्दछु। यसै गरी समाजसेवी सामाजिक अभियन्ता धलबहादुर थापाज्यूलाई पनि म अतिथिको रूपमा स्वागत गर्न चाहन्छु। अतिथिकै स्वागतको क्रममा दुईजना बाँकी। यसै गरी फ्रेन्डस अफ नेपाल साउदी अरबका कार्यकारी सदस्य केशर वनेनज्यूलाई पनि अतिथिको रूपमा स्वागत गर्दछु र वैकल्पिक कार्यकारी सदस्य भगेन्द्र बास्कोटाज्यूलाई पनि म स्वागत गर्दछु। धन्यवाद सबैलाई। मैले अघि नै सुरुमै त मैले हजुरसँग बिन्ती गरेँ, आजको हाम्रो कार्यक्रम निकै लामो हुने छैन। आजको जुन कालो दिन सम्झँदा नै अब हामी सबैलाई काली लाग्दो दिनको थियो, त्यसको सम्झना र मृत आत्माको शान्तिको लागि हामी यहाँ छौँ, जम्मा भएका छौँ र हजुरहरू सबै आइदिनु हो, त्यसको लागि फ्रेन्डस अफ नेपाल साउदी अरब आभार तथा धन्यवाद व्यक्त गर्दछ। र कार्यक्रमलाई अगाडि बढाउने क्रममा म आजका कार्यक्रमका प्रमुख अतिथि हरि घिमिरे दाजुलाई दुई शब्द राखिदिनुको लागि आग्रह गर्दछु।
धन्यवाद। सर्वप्रथम त फ्रेन्डस अफ नेपालले आज जुन एउटा यो गत वैशाख 12 को दिनमा नेपालमा जुन एउटा भयावह दिन, एउटा कालो दिन, हाम्रो लागि धेरै दुःखको दिनमा जुन मृत्यु हुनुभएका सम्पूर्ण नेपालीहरूको चिर शान्तिको कामना र जुन घाइते हुनुभएका दाजुभाइ दिदीबहिनीहरूको शीघ्र स्वास्थ्य लाभको कामनाको जुन कार्यक्रम राख्नुभयो, त्यसको लागि म मेरो व्यक्तिगत तर्फबाट र नेपाली राजदूतावासका तर्फबाट आभार व्यक्त गर्दछु। विशेष त फ्रेन्डस अफ नेपालले यस्तो समयमा आफूले जुन ठाउँमा जति सक्यो जसरी सक्यो आफ्नो तर्फबाट राहत वितरण गर्ने काम पनि गरेको छ, त्यसको लागि पनि म आभार व्यक्त गर्न चाहन्छु। अब अन्य कुराहरू भनेको निर्माणका, पुनर्निर्माणका कुराहरू छन्। अब त्यो नेपाल सरकारले गर्ने कुराहरू कतिपय चिजहरू समयमा सम्पन्न भइ नसकेको र अहिले चाहिँ अलिकति द्रुत गतिमा कामहरू भइराखेको र केही समयमा नै पुनर्निर्माणको कार्यहरू सुचारू हुने र सम्बन्धित व्यक्तिहरूले राहत पाउने परिस्थिति अहिले चाहिँ भइराखेको देखिन्छ। त्यो सबैले मिडियाबाट पनि जानकारी पाइराख्नु भएको होला। यस दुःखद घडीमा अब योभन्दा अरू धेरै भनिराख्नुपर्ने देखिँदैन। पुनः एकचोटि म कार्यक्रम आयोजना गर्नुभयो फ्रेन्डस अफ नेपाललाई धन्यवाद दिँदै मृत आत्माको शान्तिको कामना गर्दै, प्लस जुन अङ्गभङ्ग भएर जुन स्वास्थ्य उपचारमा अझै पनि हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यहाँहरूलाई कार्यक्रम आयोजना गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु।
र आजको दीप प्रज्वलन कार्यक्रमको औपचारिक कार्यक्रमको पहिलो खण्ड हामी कार्यक्रमको अन्तमा छौँ। अन्य आमन्त्रित तथा संस्थाकै साथीहरूलाई चाहिँ म अब हाम्रो समय तालिका हेरेर त्यति लम्ब्याउन चाहन्न, हुन्छ नि, सही हो नि है। त्यसै गरी म हाम्रो जुन पहिलो हाम्रो जुन कार्यक्रमको उसमा चाहिँ कार्यक्रमको सभापति मनोज दाईलाई दुई शब्द राखेर चाहिँ पहिलो कार्यक्रम औपचारिक रूपमा समाप्त घोषणा गरिदिनु आग्रह गर्छु।
नमस्ते सबैजना, विशेष गरी अब फ्रेन्ड्स अफ नेपालले हतार हतारमा सानो यो बैशाख 12 गते 2072 सालमा जुन दुःखद घटना घट्यो नेपालको बारेमा, हामी विदेशमा बसिराखेका दाजुभाइहरू मिलेर सबै मृतक परिवारको लागि र अङ्गभङ्ग भएका व्यक्तिहरूको लागि को शीघ्र स्वस्थ र मृतक परिवारको आत्माको लागि शान्तिको लागि सानो कार्यक्रम गर्ने जमर्को गऱ्यौँ र यति सबैजना आइदिनु भयो। यसको लागि फ्रेन्डस अफ नेपालको तर्फबाट धन्यवाद दिन चाहन्छु। र नेपाली जहाँ बसे पनि जसरी बसे पनि आफ्नो देशमा परेको दुःखलाई कहिले नै बिर्सन सक्दैन, त्यो सबैले थाहै छ। र यस्तो किसिमको घटना कहिले पनि नदोहोरियोस् भन्न चाहन्छु, शत्रुलाई पनि नपरोस्, किनभने कतिजनाले आफ्नो परिवारसँग बिछोड भयो भने कतिजना अङ्गभङ्ग भएर जिन्दगी बर्बाद भएर बसिराखेको छ। के गर्ने, प्रकृतिको प्रकोपलाई कसैले रोकेर रोक्न सक्दैन, भएन भइगयो। अब हामी फ्रेन्डस अफ नेपालले धेरै ठुलो काम त गरेन, तर भूकम्प आएपछि हामी सबैजना मिलेर सबै पैसा अलिकति सङ्कलन गरेर भनौँ न एउटा सानो थोपा नेपालमा पठाएर एउटा एक दुईवटा कार्यक्रम गरेर केही न केही सानो सहयोग गर्ने कोसिस गऱ्यौँ, आफ्नो हैसियतको हिसाबले गऱ्यौँ र भविष्यमा नि गरौँ भन्ने अझै पनि हामीले चाहना गरिराखेको छौँ। अब सबैजना मिलेर हात दियो भने सायद सानोतिनो कार्यक्रम गर्नेछौँ। र अब दुःखको घडीमा के भनौँ भने धेरै कुरा त नगरौँ। जति पनि स्वर्गवास भएका छन् यस घटनामा सबैका आत्माले शान्ति पाउन् र अरू सबै परिवारले एउटा विनिङ पावर पाउन्, ताकि उनीहरूले भविष्यमा दुःख नपाउन्। कसैले कसैले सबैले मिलेर एक अर्काले सहयोग गरौँ, त्यही भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
धन्यवाद। आजको हाम्रो दीप प्रज्वलन कार्यक्रममा हामीले मृत आत्माको चिर शान्ति कामना गर्दै नेपाल आमा हामी नक्सा तयार गरेका छौँ। नेपाल आमालाई चाहिँ अघि कार्यक्रम सभापतिज्यूले भन्नुभयो कसैलाई पनि नपरोस्, त्यो कामना गर्दै एउटा रक्षा कवचको रूपमा चाहिँ हाम्रो इमेजिन है, इमेजिन त्यो रूपमा हामीले गरेका छौँ होइन। र अब कार्यक्रमको दोस्रो चरण र महत्त्वपूर्ण जुन खण्ड छ दीप प्रज्वलन कार्यक्रममा दीप प्रज्वलनको शुभारम्भ गरिदिनु हुनको लागि
सभापतिलाई बाल्ने, सभापतिलाई बाल्ने।
हुन्छ होइन, हाम्रो चाहिँ अतिथिहरू साथीहरूले एउटा स्वरमा बाल्नु पऱ्यो क्या, त्यसरी त्यो उता हाल्नु न,
त्यतिखेर भने अब दीप प्रज्वलन कार्यक्रम चलिरहेको छ। फ्रेन्डस अफ नेपालले आयोजना गरेको यो कार्यक्रममा हाम्रो दूतावासका कर्मचारी हरि घिमिरेज्यू सेवा समाजका मोहन व्यासके सँगै आजको सभापतिले संयुक्त रूपमा दीप प्रज्वलन गरिराख्नु भएको छ र हामी एउटै मात्र कामना गर्न चाहन्छौँ, मृत आत्मा दिगन्तको चिरशान्तिको हामी
यसरी, यसरी, ल है ल।
अब सबै बाल्ने
कामना गर्छौँ। यो सुरक्षा कवच नेपाल आमालाई जसरी एउटा दीप प्रज्वलन गरेर एउटा सुरक्षा कवच गरिएको छ, यसले सार्थकता पाओस्।
अब सबै अब सबैजना सबैजना होइन होइन होइन, उताबाट सुरु गरौँ।
नेपाल आमालाई न त प्रकृतिले, न छिमेकीले, न बाहिर नजरबाट कसैले पनि आक्रमण
खाएकै अवस्था
उहाँहरू तिनजनालाई मात्रै
नगरोस्। सबैबाट हामी सुरक्षित हौँ, हामी यही कामना गर्छौँ, कामना गर्दछौँ। यतिखेर पनि दीप प्रज्वलन कार्यक्रम भइरहेको छ। फ्रेन्डस अफ नेपालले आयोजना गरेको यस कार्यक्रममा हामी सहभागी हुन पाउँदा आफूले आफूलाई गर्वको महसुस गरिएको छ।
अब कति बाँकी छ?
पाँचवटा
यतिखेर पनि मैनबत्ती बाल्ने क्रम जारी छ, दीप प्रज्वलनको कार्यक्रम जारी छ। नेपालको नक्सामाथि नेपालको आकारमा राखिएको क्यान्डललाई प्रज्वलन गर्ने कार्यक्रम चलिरहेको छ।
उल्टो भएर उताबाट सुरु गर्नु।
सुरु गर्नुपर्ने हुन्छ।
भयो नि है, ठिक छ।
दूतावासका स्थानीय कर्मचारी
धन्यवाद सबैलाई, धन्यवाद। र यसै गरी म यो मान्छे कहाँले बालिहाल्नु भयो?
हरि घिम्रे, सेवा समाजका अध्यक्ष मोहन बिएसके र आजको सभापति।
यहाँबाट भयो। यसै गरी म आज दीप प्रज्वलन कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथि सदस्य महानुभावहरूलाई चाहिँ व्यक्तिगत रूपमा आफू आफै दीप चाहिँ प्रज्वलन भनौँ न गरेर चाहिँ मृत आत्माको चाहिँ चिर शान्तिको कामना गरिदिन चाहिँ आग्रह गर्दछु।
हात पोल्छ त यो यस्तो पानी यस्तो गर्नु त हात पोल्ला नि यस्तो सिलाइमा
र कामना गरिसकेपछि त्यो जुन दीप छ नि सर,
यता हेर्नु।
प्लिज कृपया ल सर आउनुहोस्।
अब यतैतिर सबैजना बालेर बस्नु, बालेर बस्नु,
बालेरै बस्नु होला होइन त?
बालेर बसौँ न हौ,
सबैजना बालेर बस्नु।
बालेर बस्नु
बालेर बसौँ।
सकेसम्म यतातिर आएर राम्रो हुन्छ, यताबाट कभर बढिहाल्छ है।
यतिखेर पनि सबैजनालाई दीप प्रज्वलन गर्ने कार्यक्रम चलिरहेको छ।
हजुर, यसो आधी आधी बाल्यौँ न, आधी यता जाउँ, आधी यता हो क्या?
सबैजनाले आफ्नो हातको क्यान्डल बालिराख्नु भएको छ र आफ्नो ठाउँबाट मृत चिर आत्माको शान्तिको लागि कामना गरिराख्नु भएको छ।
सर म्याटको लागि अलिक ख्याल गर्नु है, अलिकति त्यो म्याटमा झऱ्यो भने फेरि
हामी सबैजना फ्रेन्डस अफ नेपाल र जति पनि हुनुहुन्छ यहाँ आफ्नो ठाउँबाट हामी
उतै जानु पर्यो सबैजना, होइन?
क्लोजअप अलि नजिक नजिक
आउनुहोस्
दिवंगत
बस्नु,
अलिक नजिक नजिक बस्नु है।
आत्माको चिर शान्तिको कामना गर्दछौँ, मृत आत्माको चिर शान्ति कामना गर्दछौँ।
नजिक नजिक आधा आधा यस्तो गरेर बस्ने, अटाइदिनु।
मित्रहरू,
काँधामाथि पोलिन्छ है फेरि।
सर तपाईँले क्यान्डल यतातिर राख्नु।
आज
झर्दैन क्या सर, यो झर्दैन।
हामीले जुन दीप प्रज्वलन कार्यक्रम आयोजना गऱ्यौँ, वास्तवमा भन्ने हो भने यो हाम्रै आत्माको शान्तिको लागि है। हामी रोजगारको सिलसिलामा साउदीमा छौँ। साउदीमा रहे पनि अघि हरिदाईले व्यक्त गरिसक्नुभयो, हामी जहाँ रहे पनि नेपाल हाम्रो मुटुमा बस्छ। र सम्पूर्ण आजको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई सधन्यवाद ज्ञापन गर्दै आजको दीप कार्यक्रम, अब यो दीप त जलिरहन्छ, हाम्रो अब जुन उद्देश्य छ, जुन कामना छ त्यो पुगोस्। सम्पूर्णले चाहिँ अब यो दीप जुन एरिया छ नि त्यहाँ राखेर चाहिँ अझ दीपलाई जल्न दिइरहन्छ।
मजाले यसरी राख्नु है, अडानले एउटाले अर्कोलाई नलड्नु पर्छ है।
हस्, कार्यक्रममा दीप चाहिँ जलि नै रहनेछ।
हो।
चिर
भाइहरूले त समाउनै पाएन।
आत्माहरू चिर शान्तिहरूले कामना पाओस्। सबैजनालाई धेरै धेरै धन्यवाद छ।
यो त मजाले अडाउनुहोस् है, यो त फेरि।
सबैलाई धन्यवाद।